आदरणीय दर्शकवृन्द नमस्कार छ। म आज अलौकिक कुरा, भूतको कुरा गर्न गएको छु। हामीसँग यस्तो बुवा हुनुहुन्छ, उहाँ चाहिँ यहाँ ठालमिना निवासी केदार खनाल बा हुनुहुन्छ। उहाँलाई कबिलास खबरमा हार्दिक स्वागत गर्दछु। सर्वप्रथम उहाँलाई नमस्कार छ। भनिदिनुहोस् ल, आफ्नो यो आफूले देखेको यो भूतको यो मुर्कुटाको बारेमा हाम्रा दर्शकवृन्दहरूलाई बताइदिनु होला। ल भन्नुहोस्, कहाँनिर कहाँ कहिले देख्नु भयो?
सहदेगाडी घर अगाडि उ बेला बाटो आएको थिएन, खुद थियो बाटो।
हजुर, कति बजे? हजुर हजुर
त्यो अघि अघि छ, म पछि पछि छु, दुईजना छ,
हजुर हजुर
बुक्नु बोल्दै हिँडेको छ, मैले कुरो बुझाएको छैन, नजिकै यति यति फरक छ।
हजुर हजुर हजुर
त्यहाँबाट म उता भँडारी घरबाट तेर्सी, त्यो तलतिर झऱ्यो, बोलचाल भएको छैन।
हजुर हजुर बोल्छ बात।
कुरा चाहिँ उनीहरू बोलिरहेको छन्, मैले बुझाएँ, कुरो पनि बुझाएको छैन, के पनि बुझाएको छैन।
अन्दाजी र कति बजेको कुरा यो?
12 बजे राति
ए राति 12 बजे। ए त्यहाँ बाहेक अनि अरू कुनै भूतहरू देख्नु भयो नि त?
है
त्यहाँ त्यो मुर्कुटा बाहेक अरू केही अरू देख्नुभयो?
छैन, अर्थ दिएको छैन
अरू तपाईँ राखे भूत देख्नुभयो?
है,
राखे भूत, राखे राखे राखे।
राक्षस दिएको छैन, दिएको छैन।
ए ए त्यो मुर्कुटा तपाईँलाई त्यसो त्यो मुर्कुटाको छाया लाग्यो लागेन?
त्यो मुर्गा मात्रै मैले देखेँ, लाएन, लाएन, छाया लायो मलाई खाइसक्यो त्यो
केही लागेन? ए छाया लाग्यो भए खानु त्यो।
खाने।
तर मान्छे गुनगुनाउँछ है त्यो मुर्कुटा।
औलको हुन्छ, सेतो हुन्छ,
त्यसले घुँडासुँडा केही चढाएको थियो कि घुँडा?
छैन, त्यो त छैन, हिँडेर गएको छ।
केही छैन। ए
मभन्दा अघि अघि छ, ऊ अघि अघि, ऊ अघि अघि छ।
तपाईँ पछि पछि, तपाईँभन्दा अघि अघि यो के अरे के?
सहदेगाडी घर अगाडि
हजुर। ए अनि त्यो त्यहीँ बिलाइ भयो।
त्यति हो।
ए हजुर हजुर हजुर।
त्यहाँबाट त्यहाँ बाटो आएको थिएन, फुट्थ्यो बाटो,
यो स्कुलभन्दा मुनि होइन?
स्कुल मुनि
यो सिक्रेको स्कुल।
नगिना घर अगाडि।
हजुर ल धन्यवाद है, आफ्नो मनको कुरा राखिदिनु भयो, धन्यवाद।